नमस्कार, म अर्जुन ज्ञवाली। यो मैले पहिलेदेखि पनि भन्दै आइरहेको थिएँ, यदि भारतले दक्षिण एसियाको सन्दर्भमा उसले आफ्नो नीति करेक्सन गर्दैन भने ढिलो चाँडो भारत विभाजनलाई कसैले पनि रोक्न सक्दैन। बङ्गलादेशको निर्वाचन परिणाम अमेरिकनहरूको लागि सुखद रहेन। जसरी अमेरिकनहरूले बङ्गलादेशमा कलर रेभोल्युसन मार्फत शेख हसिना वाजेदको सरकारलाई विस्थापित गरे र उनीहरूले नोबेल पुरस्कार विजेता युनुसको नेतृत्वमा अन्तरिम सरकार निर्माण गरेर जो भर्खरै निर्वाचन सम्पन्न भयो, जब बङ्गलादेशमा बीएनपी पार्टी आयो, विशेष त योभन्दा अगाडि 3 पटक प्रधानमन्त्री भइसक्नुभएकी बेगम खालिदा जियाका छोरा हैन, अब जो त्यो पार्टीको नेतृत्व गरेर आउनुभयो त्यति सुखद अमेरिकनहरूको लागि रहेन। भनेपछि उनीहरू अब अहिले फेरि भारतको मणिपुरमा केन्द्रित रहे है। फेरि एउटा त मणिपुर, आसाम, मेघालय, अब यो क्षेत्रमा विशेष त मणिपुर, आसाम, मेघालय, अब नेपालको पूर्वी क्षेत्र, यो हुँदै विशेष त म्यानमारसम्म हैन, यहाँनिर एउटा साम्प्रदायिक भड्कावको जग अमेरिकनहरूले पहिले पश्चिमाहरूले पहिले देखिराखेका छन्। त्यसमध्येको कमजोर क्षेत्र हो मणिपुर, आसाम, मेघालय, नागाल्यान्ड। अब अहिले मणिपुरमा त्यो विद्रोहको आगो दन्किएको छ हैन। यो अब यो यति बेला नै फेरि मणिपुर किन सुरु भयो त? किनभने जस्तो योभन्दा अगाडि गत वर्ष एकदम चर्किएको थियो मणिपुर, त्यसपछि अलि शान्त जस्तो देखियो। त्यो बिचमा बङ्गलादेशको घटना भयो। यो बुझिराख्नुहोस् है, जति बेला मणिपुर घटना चर्किएको थियो योभन्दा गत वर्ष, त्यस समयमा बङ्गलादेशमा कलर रिभोल्युसन भयो र बङ्गलादेशको कलर रिभोल्युसनले सत्ता पलट गर्यो। सत्ता पलट गरिसकेपछि सम्भवतः पश्चिमाहरूको ध्यान बङ्गलादेश केन्द्रित रह्यो, जस्तो अहिले उनीहरूको ध्यान नेपाल केन्द्रित छ। यो बिचमा मणिपुर सामान्य जस्तो भएको थियो। अब अहिले फेरि मणिपुर प्रारम्भ भयो भनेपछि अब बङ्गलादेशमा बीएनपी पार्टी आइसकेपछि जुन अब यो पूर्ण सफलता भएन, असफलता नै त नभनौँ अमेरिकनहरूको, तर अमेरिकनहरूले जुन किसिमको एउटा पपेट गभर्मेन्ट बङ्गलादेशमा निर्माण गरेर जो शेख हसिना वाजेदले भन्नुभएको थियो, त्यो मैले जुन उनीहरूले एउटा क्रिस्चियन स्टेट निर्माण गर्ने र सैन्य बेस बनाउने टापो उनीहरूले चाहिँ के भन्दा लिन खोजेका थिए, त्यो मैले नदिइसकेपछि म माथि के भन्दा अमेरिकनहरू खनिए। त्यो सम्भावना त रहेन अब अहिले पनि, किन भन्दा बीएनपी आउँदा पनि त्यो सम्भावना त रहने कुरा रहेन। अब त्यो सम्भावना नरहिसकेको अवस्थामा फेरि अमेरिकनहरू अब यता नेपाल र उता मणिपुर केन्द्रित रहे। नेपालको अब अहिले उनीहरू निर्वाचन पछिको सरकारको हिसाब किताब गरिरहे, किनभने भर्खर अमेरिकी सैनिक टोली इन्डो पेसिफिक रणनीतिक स्ट्राटेजी अन्तर्गत अमेरिकी सैन्य टोली भर्खर आएको छ। उसले अब यहाँ हिमाली क्षेत्रका चीन नजिकका उम्मेदवारहरूलाई पनि भेटेर चाहिँ के भन्दा चाहिँ गएको खबर छ हैन। अब एउटा त उनीहरूको केन्द्र नेपाल हुँदै रह्यो, किन नेपाल त उनीहरूले यहाँको सेना प्रयोग गरेर राजा नै मारेको के भन्दा भूमि रह्यो। अब भनेपछि उनीहरूको संरचना एउटा छ। अब यता उनीहरू मणिपुर केन्द्रित रहे र मणिपुर त्यति बेला केन्द्रित रहे जब बङ्गलादेशको निर्वाचन परिणामपछि। भनेपछि त्यसैले हामीले पहिलेदेखि भनेका थियौँ, भारत आधा खुट्टा पश्चिमा आधा खुट्टा रसियनसँग राखेर हिँड्न सम्भव छैन हैन। अनि आत्मभरि पश्चिमासँग अनि अब आफ्नो केही वैश्विक इन्ट्रेस्टका निमित्त चीन र रुससँग यता ब्रिक्समा पनि रहने, उता क्वाडमा पनि रहने, यसरी इन्डियनहरू हिँड्न सम्भव छैन। र करिब करिब इन्डियनहरूको अहिलेको अवस्था भनेको ठ्याक्कै जवाहरलाल नेहरूको भारत चीन युद्ध हुँदाखेरि 1962 पूर्व जस्तो थियो, जस्तो जवाहरलाल नेहरूको पनि यही मोदीको जस्तै थियो, आफूलाई असंलग्न पनि भन्ने। अब जस्तो चीन पनि असंलग्न राष्ट्र थियो, अनि त्यो अर्को असंलग्न राष्ट्र चीनसँग न्यु पनि खोज्ने, नेपाल जस्ता असंलग्न राष्ट्रलाई हडप्न पनि खोज्ने, अनि त्यो किसिमको नेहरूको चरित्रका कारण 1962 को युद्ध भयो र 1962मा राम्रो धुलो चुटाई चीनले गरिदिएपछि, चीनले राम्रो धुलो चुटाई चाहिँ के भन्दा जवाफ दिएपछि त्यसपछि उनी त्यो पिरले धेरै समय उनी बाँच्दा पनि बाँचेनन्, उनका कपाल पनि नेहरूका छिटो फुले र उनी 1962 को युद्धपछि उनी 2 वर्षभन्दा धेरै चाहिँ बाँचेनन्। त्यसपछि इन्दिरा गान्धी प्रधानमन्त्री बनेपछि उनले रुस सोभियत सङ्घसँग सुरक्षा साझेदारी सम्झौता गरिन् र अहिलेको मौजुदा भारत त्यसरी एक प्रकारले यहाँसम्म आइपुग्यो भने अब यो सुरक्षित त नभनौँ, यो कति बेला भारत फेर राष्ट्र होइन कि भारत राष्ट्र, यहाँ धेरैले भारत देश देश भनेका छन्, भारत देश होइन कि सङ्घ हो। त्यो आफैमा एकीकरण भएर बनेको तपाईँको चाहिँ हार्ड स्टेट होइन। जस्तो चीन हार्ड स्टेट हो, नेपाल हार्ड स्टेट हो, एकीकरण भएर बनेको। भारत भनेको सङ्घ हो। त्यो 555, 65, 600 भन्ने पनि छ। तिनी रजौटाहरू एउटा इस्ट इन्डिया कम्पनीले आफ्नो व्यापारिक उद्देश्यले एक ठाउँमा ल्याएर बनाएको सङ्घ हो। त्यसैले त्यसको आफ्नो भाषा पनि छैन, आफ्नो संस्कृति पनि छैन, केही पनि छैन। यसै मध्येका हुन् आसाम, मणिपुर, मेघालय, होइन, यो क्षेत्र पनि यिनै तपाईँको झन् 555, 65, 600 जो राज्यहरू छन्, राज्यहरू थिए, त्यसै मध्येका हुन् यिनीहरू। अब अहिले समाचारमा तपाईँको झन् आएअनुसार कुकी विद्रोहीहरूले भारतीय सेनाको ब्यारेकमा आक्रमण गरेर इन्डियन आर्मी नै लखेटेका छन् सम्भवतः, र उनीहरूले मणिपुरलाई स्वतन्त्र भएको घोषणा गरेका छन्। अनि सम्भवतः यो लेभलको सेना नै लखेट्ने लेभलको विद्रोह जस्तो योभन्दा अगाडि पनि भएको थिएन। जस्तो कर्फ्यू लाग्यो अथवा उनीहरूले अन्य क्षेत्रहरूमा आक्रमण गरे, होइन, तर सेना यसरी भाग्नै पर्ने अवस्था चाहिँ योभन्दा अगाडि आएका थिएन। र अहिले विभिन्न समाचारहरू हेर्दाखेरि उनीहरूले मणिपुरका 3 विधायकहरूलाई उनीहरूले राजीनामा दिन धम्की दिएका छन्, जो भारतको लोकसभामा छन्, र उनीहरूले ती विधायकहरूले राजीनामा नदिए उनीहरूलाई भौतिक रूपमा समाप्त गर्ने उनीहरूले चाहिँ चेतावनी चाहिँ दिएका छन्। भनेपछि यो सबैभन्दा ठुलो हो। अब हुन त इन्डियनहरूले यो पाप त भोग्नुपर्छ, किनभने अमेरिकन बोकेर नेपालको राजा फालेको, राजा मारेको, होइन, अब यो क्षेत्रका स्वतन्त्र देशहरूलाई तपाईँको विभिन्न सीमापार आतङ्ककारीहरूलाई संरक्षण गरेर दुःख दिएको, होइन, यो बिहारी चिन्तन बोकेको इन्डियनले यो जे विष रोपेको छ नि, यसको परिणाम चाहिँ के भन्दा भोग्नुपर्छ। र सम्भवतः मलाई चाहिँ के भन्दाखेरि यो त्यस्तै परिणाम लाग्छ, होइन। र अब मणिपुरको तपाईँको इतिहास हेर्ने हो भने कस्तो हो भने मणिपुर विशेषतः यो पहिला एउटा स्वतन्त्र मुलुक थियो। यो 33औं शताब्दीदेखि नै यो एउटा स्वतन्त्र मुलुक थियो र यो 22 अगस्त 1891मा अङ्ग्रेजले मणिपुर कब्जा गरे। मैले त्यही भने नि, जो अब कसैले 555 भन्छन्, कसैले 565 भन्छन्, 600 रजौटा भन्ने पनि छ। त्यही इस्ट इन्डिया कम्पनीले त्यो सङ्घ निर्माण गर्ने क्रममा अब व्यापारिक उद्देश्यले जो इस्ट इन्डिया कम्पनी भारतमा आयो, त्यो क्रममा मणिपुर 1891मा अङ्ग्रेजहरूले कब्जा गरेर यसलाई उनीहरूले त्यति बेला भारतीय सङ्घमा विलय गरेनन्।
उनीहरूले भारतीय सङ्घमा विलय नगरेर प्रिन्सली स्टेटको रूपमा अङ्ग्रेजहरूले राखे र त्यहाँ 5 वर्षका बालक मिडिङ्गो चर्चाण्डलाई उनीहरूले राजा बनाए ब्रिटिसहरूले। र इन्डिया जब स्वतन्त्र भने पनि अब अर्ध स्वतन्त्र भनौँ न, इन्डिया अर्ध स्वतन्त्र भएपछि प्रिन्सली स्टेट समाप्त भएर मणिपुर स्वतन्त्र राष्ट्र बन्यो। र यसकै आधारमा के भन्दा जस्तो सुगौली सन्धि पूर्वको भूभाग जो छ नेपालको, जस्तो यहाँ हङकङ मकाउको कुरा मात्रै छैन कि यसकै आधारमा नेपालले फिर्ता पाउनुपर्ने दाबी नेपालको चाहिँ त्यहाँनिर हो, होइन। अब त्यति बेला के भन्दा राणाहरूले गद्दारी गरेका कारण जुन सम्भव भएन, सम्भवतः त्यति बेला राणाहरूले चाहेको भए हाम्रो भूभाग चाहिँ के भन्दाखेरि फिर्ता हुने सम्भावना चाहिँ त्यो समयमा थियो। त्यसले मणिपुरको इतिहास यो छ। अनि यो पहिला स्वतन्त्र राज्य नै थियो, होइन। त्यही 500, अब जस्तो हाम्रो सिपिजीले 555 भन्नुहुन्छ, हाम्रो मणिदाईले 565 लेख्नु भएको छ, कतिपयले 600 पनि लेख्छन्। त्यही भन्नुहोस् न, 550 600 रजौटाहरू जो ब्रिटिसहरूले एक ठाउँमा ल्याए, होइन, त्यो मध्येको एउटा रजौटाले शासन गरेको ठाउँ हो मणिपुर। त्यसकारण यो मैले जहिले पनि भारत के भन्दा जस्तो नेपाल एकीकरण भयो, नेपाल भारतको रजौटाहरूसँग नेपालको तुलना हुँदैन कि नेपाल भनेको एकीकरण भएर बनेको देश हो। जस्तो पृथ्वीनारायण शाहको पुनः एकीकरण, भारत भनेको एकीकरण होइन, त्यो आफ्नो इन्ट्रेस्ट अनुसार अब औपनिवेशिक शासन लाद्ने तपाईँको जुन के भन्दा साम्राज्यवादी देशहरूले त्यस किसिमका राजाहरू आफ्नो इन्ट्रेस्ट अनुसार स्थापित गरे। मणिपुर पनि त्यही किसिमको हो, त्यही तपाईँको 550 600 स्टेट रजौटाहरूमध्ये एउटा रजौटाको क्षेत्र हो र त्यसले अहिले स्वतन्त्रता खोजेको छ। र यो अब यो मणिपुर के छ भन्दाखेरि यता म्यानमारलाई केन्द्रित गरेर, यता आसाम, यता नागाल्यान्ड, अनि यो हिमालय स्टेट छ क्या, हिमाली बेल्ट छ। यो कहाँनिर तपाईँको चाहिँ यो हिमाली बेल्ट उनीहरूले जोडेका छन्, यो ग्रेटर तिब्बतसँग पनि जोडिएको छ। जस्तो कि उनीहरू पश्चिमाहरू त अब लामो समयसम्म उ गर्छन्, उनीहरू लामो समयको हेर्छन्। जस्तो ब्रिटिसहरूले जब दोस्रो विश्वयुद्धपछि उनीहरूले शासन छोडेर जाने क्रममा एकातर्फ प्यालेस्टाइनलाई विभाजन गराइदिए र त्यहाँ यहुदी राखेर इजरायल खडा गरिदिए, एकातर्फ यहाँ हिन्दुस्तान र पाकिस्तान विभाजन गराइदिए, के भन्दा तपाईँको चाहिँ अब धार्मिक रूपमा, होइन। र यो दक्षिण एसियामा पनि उनीहरूले के भन्दा त्यो साम्प्रदायिक बीजारोपण चाहिँ गरिदिए, होइन। मध्यपूर्वमा उनीहरूले प्यालेस्टाइनलाई विभाजन गरे, अब यता तपाईँको दक्षिण एसियामा हिन्दुस्तान र पाकिस्तान गराइदिए र त्यो साम्प्रदायिक बीजारोपण गर्यो। अब आजको यो द्वन्द्व भनेको, आजको साम्प्रदायिक द्वन्द्व भनेको त्यही हो। त्यसले वेस्टर्नहरूले लामो समयको उनीहरूले हेरेको हुन्छ र उनीहरूले त्यो ग्रेटर तिब्बत मोडालिटीदेखि लिएर भोलि के भन्दा भारतीय सङ्घ विघटन, अब 555 नबन्ला, 600 राज्यहरू नबन्लान्, तर भारत के भन्दाखेरि अब 7देखि 32 टुक्रा हुन त गराउन त पश्चिमाहरूलाई चाहिँ के भन्दाखेरि उनीहरू त त्यो मोडालिटीमा खेलिरहेका छन्। भनेपछि अब अहिलेको बेवकुफ तपाईँको चाहिँ इन्डियन ठ्याक्कै के भन्दा चाहिँ नेहरूको उसमा छ, होइन। भनिसकेपछि अब इन्डियनहरू, अब यो बेवकुफ इन्डियन अहिले कहाँ हिँडेको छ भन्दा ऊ चाहिँ अखण्ड भारतको सपना देख्छ, होइन। आफ्नै भएको भूमि विघटनको चरणमा छ, होइन। यो खालको सङ्कट पश्चिमाहरूले त्यहाँ सिर्जना चाहिँ गरेका छन्, होइन। तर उसको सपना फेरि पश्चिमाहरूले उता अर्को के बोकाइदिएको छ उसलाई भन्दा अखण्ड भारतको बोकाइदिएको छ। जस्तो आरएसएसलाई त अखण्ड भारतको बोकाइदिएको छ, जस्तो नेहरूले त हिमालयसम्म हाम्रो सुरक्षा के भन्दा चासो छ भनेर जहिले पनि उनले के भन्दा नेपाललाई पनि त्यो भित्र राख्थे, होइन। उता वेस्टर्नहरूले त्यो बोकाइदिएका छन्। र अब यो सम्भवतः मलाई लाग्छ जस्तो यो अहिले जो आयो यो सेनाको ब्यारेकमाथि आक्रमण गरेपछि जो आर्मी नै त्यहाँबाट भाग्नुपर्ने अवस्था सिर्जना भयो मणिपुरमा। यो किसिमको आक्रमण योभन्दा पहिला चाहिँ थिएन। अब कर्फ्यू सर्फ्यू आदि इत्यादि लगाएर नियन्त्रण चाहिँ हुन्थ्यो होइन। यो पटक त अब सेनाको ब्यारेक नै सेनाले नै फेस गर्न नसक्ने भनिसकेपछि मणिपुरका विद्रोह, कुकी विद्रोहीहरूसँग उच्च स्तरको हतियार रहेको कुरा यहाँनिर देखिन्छ होइन, यहाँनिर देखिन्छ। फेरि सूचनामा पनि उनीहरूको छ। जस्तो योभन्दा अगाडि जस्तो अहिले इरानले प्रतिबन्ध लगायो नि स्टारलिङ्क इन्टरनेट सेवा, त्यो स्टारलिङ्क इन्टरनेट सेवा पनि मणिपुरका विद्रोहीहरूले प्रयोग गरेका छन् है। जो एलन मस्कको स्टारलिङ्क इन्टरनेट सेवा मणिपुरका विद्रोहीहरूले त्यो प्रयोग गरेका छन्। जस्तो उनीहरूले त्यो नेपाल पनि भित्राउन खोजेका थिए। जस्तो कि हाम्रो योभन्दा अगाडिको प्रधानमन्त्री केपी ओलीले त उहाँले अब भिडियो वार्ता नै गर्नुभयो। सम्भवतः पछि यहाँको अमेरिकन दूतावासमा पनि त्यो स्टारलिङ्क इन्टरनेट सेवा यहाँ कार्यान्वयनमा ल्याउनका निमित्त एकदमै के भन्दा क्रियाशील रहेको थियो। सम्भवतः पछि चिनियाहरूले सुझाइसकेपछि त्यसपछि त्यो प्रक्रिया अगाडि बढेन जस्तो लाग्छ। तर एकदम हाम्रो ओलीजी पनि एकदम हौसिनु भएको थियो, किनभने यिनीहरूलाई त अब अध्ययन सध्ययन केही पनि छैन, यी त के भन्दा चाहिँ हावाहरू होइन। फेरि जस्तो ठिक छ अध्ययन सबै विषयमा हुन्न, तर प्रधानमन्त्री भएको एउटा पार्टीको सिनियर लिडरहरूले त्यो किसिमको एउटा स्वतन्त्र एडभाइजरहरू पनि त राख्न सकिन्छ नि। छैन त पार्टीको एकदम लट्ठै झोलेर एनजिओको मान्छे राखेको छ, त्यसले के सुझाव दिन्छ होइन। जस्तो त्यो विष्णु रिमालले के सुझाव दिने, युएसएआइडीको लगानीमा तपाईँको अब जी फन्ड चलाएकोले के सुझाव दिने होइन। जस्तो यो प्याकुरेल दाजुभाइ छन् इन्सेक्ट चलाउनेहरू होइन, उनीहरूले के सुझाव दिने छन्? तपाईँको एफएससँग जर्मनी इन्टेलिजेन्ससँग जोडिएको आइएनजिओ चलाएको छ, त्यसले के दिन्छ होइन। त्यसले सुझाव दिने पनि त स्वतन्त्र मान्छे चाहिन्छ नि त होइन। अब हामीकोमा त त्यो छैन होइन। र यति बेला जो मणिपुर चर्किएको छ यो सामान्य चाहिँ होइन। अब यो के छ भन्दा 1947 जति बेला ब्रिटिसहरूले भारत छोडेर जाने क्रममा यता हिन्दुस्तान यता पाकिस्तान उनीहरूले गराए। 1947मा राजा बोधचन्द सिंहले मणिपुर स्टेट कन्स्टिट्युसन एक्ट पारित गरेर त्यहाँको राजतन्त्रलाई उनले चाहिँ के भन्दा संवैधानिक बनाएर उनले रक्षा, सञ्चार र परराष्ट्र हेर्ने जिम्मा इन्डियालाई दिए, अहिलेको भुटानको जस्तो इन्डियालाई दिए। उनको उद्देश्य के थियो भन्दा अब परराष्ट्र, रक्षा र सञ्चार इन्डियासँग रहे पनि देश अलग्गै रहोस् भन्ने थियो अहिलेको भुटानको मोडलमा। र 1948मा त्यहाँ प्रजासन्ति सभाको सरकार बन्यो मणिपुरमा। अब त्यति बेला जस्तो सरदार वल्लभभाइ पटेल, उनको त के भन्दा जस्तो श्रीलङ्का, नेपाल, सिक्किम, भुटान यो सबै गाभ्नुपर्छ भन्ने थियो। पछि सिक्किम इन्दिरा गान्धीको समयमा चाहिँ के भन्दा भारतमा विलय गराए। भुटानलाई उनीहरूले संरक्षित राज्यको रूपमा राख्यो भने श्रीलङ्कामा लिट्टे चलायो, नेपालमा काङ्ग्रेस र माओवादी सीमापार आतङ्कवाद चलायो, राजा मार्यो होइन। यो सबै इन्डियनहरूको के हो भन्दाखेरि यही अखण्ड भारतको नीति अन्तर्गत हो। तर अब उनै विखण्डनतर्फ यहाँनिर जाँदैछ र मैले भने नि यो पाप इन्डियनहरूले भोग्नुपर्छ। मैले यो पाप भन्ने शब्द ल्याएँ। अब भौतिकवादीहरूले त यो पाप र धर्ममा विश्वास गर्नुहुन्न नास्तिकहरूले, तर हामी वैदिक सनातन हिन्दू धर्मावलम्बीहरूले पाप र धर्ममा चाहिँ विश्वास गर्छौँ। यो पाप इन्डियन, यो बिहारी कालो अङ्ग्रेजले चाहिँ के भन्दाखेरि भोग्नुपर्छ। सम्भवतः भलाई अब यो मणिपुरबाटै सुरु भयो जस्तो लाग्छ। र त्यति बेला इन्डियाका गृहमन्त्री सरदार वल्लभभाइ पटेलका सल्लाहकार पीबी मेनन र आसामका राज्यपाल श्री प्रकाशले मणिपुरलाई इन्डियामा गाभ्न चाहिँ दबाब दिए। त्योभन्दा पहिला मणिपुर चाहिँ के भन्दा रक्षा, परराष्ट्र, सञ्चार भारतको लगभग भुटानी मोडलको एउटा तपाईँको चाहिँ के भन्दा स्टेटको रूपमा थियो र अहिले त्यही स्वतन्त्रता मणिपुरमा चलेको छ। र अहिलेको कुकी विद्रोहीहरूको स्वतन्त्रता त्यो जगमा भएको अहिलेको यो मुभमेन्ट हो। र यसका पछाडि अब महाशक्ति अमेरिका छ भन्ने कुरा अर्थात् पश्चिमा छ भन्ने कुरा कुनै लुकेको कुरा होइन। अब यो यति बेला उनीहरू फेरि मणिपुरमा केन्द्रित भए।
जब बङ्गलादेशको निर्वाचन पछिको सरकार अमेरिकनहरूले चाहे जस्तो भएन, मैले अमेरिकनहरूको प्रतिकूलै त भन्दिनँ, तर अमेरिकनहरूले जुन किसिमको अपेक्षा बङ्गलादेशको निर्वाचनबाट राखेका थिए त्यो किसिमको अपेक्षा उनीहरूको चाहिँ भएन। त्यसपछि सेप्टेम्बर 1949मा, 1947मा ब्रिटिसबाट भारत स्वतन्त्र भयो। 1949मा मेनेन्द्र श्री प्रकाशले, होइन, असमका राज्यपाल श्री प्रकाश र तत्कालीन गृहमन्त्री वल्लभभाइ पटेलका सल्लाहकार मेननले बोधचन्द्रलाई शिलङमा निम्ता गरेर, शिलाङ, भारतको शिलाङमा निम्ता गरेर बोलाएर महाराज शिलङ आएपछि उनलाई हाउस एरेस्ट गरे, गिरफ्तार गरे। यसरी है, इन्डियनहरू हेर्नुहोस्, यसरी गिरफ्तार गरे र त्यहाँका राजालाई इन्डियामा गाभ्न उनीहरूले चाहिँ दबाब दिए र राजाले मानेनन्। जस्तो नेपालमा पनि उनीहरूले रक्षा र परराष्ट्र होइन नेपालको राजासँग मागे, तर राजाले दिनु भएन। त्यसपछि वीरेन्द्र हत्या गरे। त्यसपछि यहाँ षड्यन्त्र गरेर सेनालाई हातमा लिएर उनीहरूले चाहिँ अहिलेको यो गणतन्त्र, यो व्यवस्था चाहिँ उनीहरूले माओवादी सीमापार आतङ्कवाद, भारतीय सीमापार आतङ्कवाद मार्फत यहाँ सिर्जना गराए। र अब अहिले आरएसएस पहेँलो कात्रो भिडेर फेरि त्यही मिसनमा अब जब एकीकरणको एजेन्डा उठिसकेपछि त्यसलाई कब्जा गर्नका निमित्त जस्तो यो आरपी सिंह जस्ता, जस्तो यहाँको एचएसएस लगायत यहाँका जो 12-15वटा सङ्गठनहरू छन्, यो किसिमले क्रियाशील रहेका छन्। यो आम रूपमा चाहिँ के भन्दा बुझ्न जरुरी छ यिनीहरू कसरी आएका छन् भन्ने कुरा है। त्यसपछि त्यहाँ राजाले नमानेपछि सुरुमा उनीहरूले राजालाई मानसिक यातना दिएर मणिपुरलाई विलय गराउने सम्झौतामा उनीहरूले जबरजस्ती सही गराए। जस्तो नेपालमा पनि काङ्ग्रेस सीमापार आतङ्कवाद, माओवादी सीमापार आतङ्कवाद मार्फत उनीहरूले पटक पटक राजासँग बार्गेनिङको निमित्त रक्षा र परराष्ट्र भुटानी मोडलको यहाँ पनि प्रस्तुत गरे। जस्तो 46 सालमा भारतीय उपसचिव मार्फत त्यो कपी मलाई मरिचमानजीले दिनुभएको थियो, त्यो बीपी बाइबल कङ्ग्रेसमै छ, त्यो गरे। 62-63मा पनि राजा ज्ञानेन्द्रलाई कल्चरल किङदेखि लिएर बेबी किङका प्रस्तावहरू आए, उहाँले अस्वीकार गर्नुभयो। र अहिले राष्ट्रिय प्रजातन्त्र पार्टी नाम गरेको यो राजा वीरेन्द्रका हत्याराहरूले विशेष त राजा र धर्मको नाममा यही एजेन्डा बोकेर यी जनहत्याराहरू अहिले फेरि आएका छन् होइन। एकातर्फ आरपी सिंह जस्ता रका एजेन्टहरू यो एजेन्डामा बडो नेपालीको चिन्ता गर्ने जस्तो गरेर मनोविज्ञानभित्र खेल्न आएका छन् भने अर्कोतर्फ राप्रपा जस्तो राजा वीरेन्द्रको हत्यारो केन्द्रबाट सञ्चालित रहेका यी आपराधिक मण्डलीहरू अहिले फेरि यो मोडालिटीबाट क्रियाशील रहेका छन्। त्यसले मैले यो मणिपुरको इतिहास तपाईँहरूलाई ल्याउँदा ल्याउँदै नेपालको इतिहास किन जोडेको भने ठ्याक्कै नेपाल पनि यो कालो अङ्ग्रेज इन्डियनहरूको त्यो चिन्तनका कारण यो द्वन्द्वमा छ। सम्भवतः अब यही मूल्य इन्डियनहरूले चुकाउनु पर्ने अवस्था यहाँनिर सिर्जना भएको छ। अब जबकि त्यो मणिपुरलाई विलय गराउने सम्झौता त्यो मणिपुरको संविधानभन्दा विपरीत थियो र राजालाई सन्धि सम्झौता गर्ने अधिकार थिएन। यो अधिकार प्रजा सन्धि सभालाई थियो होइन। जस्तो सन्धि सम्झौताको अधिकार राजालाई होइन, त्यहाँको एउटा प्रजा सन्धि सभा भन्ने थियो, जस्तो संसद जस्तो उसलाई थियो। र मणिपुर संसदले 28-29 सेप्टेम्बरमा यो सम्झौताले नुल एन्ड भोइड कानुनका रूपमा अमान्य घोषणा गर्यो। तर यो त्यति बेलासम्म यो के भन्दा एकदम ढिलो भइसकेको थियो। यो 1948को कुरा होइन, यो 1948 48को कुरा है। त्यसपछि 1948 अक्टोबर 15मा उनीहरूले नेसनल ब्ल्याक डे होइन, जो भारतले मणिपुरलाई कब्जा गर्यो त्यसलाई उनीहरूले कालो दिन होइन, यो किन भन्दा मणिपुरमाथि भारतले आक्रमण गरेको हुनाले यो कालो दिनको रूपमा उनीहरूले चाहिँ त्यसलाई चाहिँ घोषणा गरे। र अहिलेको मणिपुर स्वतन्त्रताको ऐतिहासिक जग यो हो।
अनि त्यसले हामीले कुनै पनि कुरालाई इतिहासको जगबाट नबुझिकन वर्तमान बुझ्न सकिँदैन। मैले जहिले पनि भन्छु नि, भारत हार्ड स्टेट होइन क्या, होइन? त्यो होला विश्वको चौथो ठुलो शक्ति होला, अनि जनसङ्ख्याको रूपमा पनि संसारको ठुलो होला, तर त्यो एकीकरण भएर बनेको देश होइन। त्यसकारण त्यो जति बेला पनि त्यो सङ्घ हो, होइन? त्यो सङ्घ जति बेला पनि के भन्दा विघटन हुन सक्छ। अब उसले सपना के देखेर हिँडेको छ भन्दा अखण्ड भारतको सपना देखेर हिँडेको छ, होइन? र यति बेला मणिपुरमा जो यो अब द्वन्द्व सुरु भयो, अब सेनाको ब्यारेकबाट सेना नै भाग्नुपर्ने किसिमले त्यस किसिमको आक्रमण अथवा जो कुकी विद्रोहीहरूले जुन हतियारहरू प्रयोग गरेका छन् त्यो अत्यन्त उच्च स्तरका हतियारहरू उनीहरूले प्रयोग गरेका छन्। र अब उनीहरूले जो अब स्टारलिङ्क इन्टरनेट सेवा जो एलन मस्कको त्यो प्रयोग गरेका छन्। अब सम्भवतः यसले अब उनीहरू बङ्गलादेशपछि नेपाल, अब यता म्यानमारदेखि लिएर तपाईँको यो क्षेत्र ग्रेटर तिब्बतलाई लिएर उनीहरू मणिपुर, आसाम, मेघालय अब यतातर्फ केन्द्रित रहेको देखिन्छ। र अब यति बेला तपाईँको नेपालमा पनि उनीहरू केन्द्रित छन्। जस्तो अब मैले प्राप्त गरेको सूचना अनुसार 23 र 24 को जुन घटना जसले घटायो यसमा लुकाएर चाहिँ हुँदैन, यसका पछाडि नेपालको दरबार हत्याकाण्डको जिम्मा नलिएको सुरक्षा निकाय छ र त्यो सुरक्षा निकाय यति बेला घन्टीलाई होइन केन्द्रमा ल्याउनका निमित्त त्यो तत्त्व क्रियाशील छ। अब यति भनेपछि बुझ्नुहुन्छ, मैले नामै लिइनँ होइन, क्रियाशील छ र बाहिर यस प्रकारको यो घन्टी देखाउने मात्रै हो होइन, यो घन्टी पार्टी भनेको बाहिर देखाउने मात्रै हो। यसका पछाडि जुन शक्ति केन्द्रले दरबार हत्याकाण्ड गरायो र जुन शक्ति केन्द्रले 23 र 24 गतेको उसले सिंहदरबार जलाउने वातावरण निर्माण गर्यो, जस्तो त्यो शक्ति केन्द्र यसमा क्रियाशील छ। किनभने र अब इन्डियनहरूले अब यो देख्न जरुरी छ, किन मणिपुर घटना सामान्य चाहिँ यो चाहिँ तपाईँको चाहिँ होइन। अब किन भन्दा अमेरिकनहरू अब दुई तिनवटा कोणमा छन्। एउटा उनीहरू खालिस्तान यतातिर, अब त्यो खालिस्तानी विद्रोहको जग पुरानो छ। अब यता मणिपुर, आसाम, मेघालय होइन, तपाईँको के भन्दा नागाल्यान्ड, किनभने जस्तो त्यो एउटा ब्रेकिङ इन्डियामा क्रिस्चियन कम्युनिटी नेपाल भन्ने छ, एउटा च्याप्टर छ। अब इन्डियनहरू त फटा, भारतले तपाईँको के भन्दा अखण्ड भारत अर्थात् जस्तो माओवादीको सिकमपोसा, उनीहरूले दक्षिण एसियाली फेडरेसन माओवादीले भन्थ्यो, अब आरएसएसको अखण्ड भारत। अब त्यो इन्डियन बिहारी फटा के भन्दा त्यो इन्डियनले चलाएको कुरा कहीँ पनि लेखाएको छैन, तर त्यो क्रिस्चियन मुभमेन्ट क्रिस्चियनहरूले चलाएको कुरा लेखाएको छ कि त्यो ब्रेकिङ इन्डियामा होइन। जस्तो ब्रेकिङ इन्डियामा इन्डिया कसरी विभाजन गर्ने पश्चिमको मोडालिटी छ भन्ने कुरा त्यसमा केही चाहिँ के भन्दा छ होइन। सम्भवतः यो ब्रेकिङ इन्डियाको मिसन अनुसार नै मणिपुरको मुभमेन्ट उठेको छ होइन। भनेपछि अब फेरि त्यो अखण्ड भारत अन्तर्गत यसलाई यो के भन्दा त्यो इन्डियन तपाईँको मेसिनरीभित्र पनि यो संरचना छ भनिसकेपछि तपाईँको चाहिँ इन्डियनहरू दोहोरो रोलमा, अब नरेन्द्र मोदी दोहोरो रोलमा अब धेरै खेल्न खोज्नु भनेको सम्भवतः बीजेपीकै कार्यकालमा भारत टुक्रिन पनि सक्छ। यो बीजेपीकै कार्यकालमा भारत टुक्रियो भने अचम्म चाहिँ नभन्दा हुन्छ, किनभने आधार त उनीहरूले सबै निर्माण गरेका छन् होइन।
जग त उनीहरूले निर्माण गरेका छन्, त्यो उनीहरूकै तपाईँको चाहिँ के भन्दा उनीहरू मार्फत नै जग निर्माण गरेका छन्, भारतीयहरू मार्फत नै जग निर्माण गरेका छन्। जस्तो नेपालको माओवादी सीमापार आतङ्कवाद को मार्फत चलायो त, होइन? जस्तो नेपालमा राजा मार्ने कुरामा उनीहरू को मार्फत आयो त, होइन? त्यो इन्डियन मार्फत आयो, त्यो इन्डियन मार्फत नै उनीहरू चाहिँ के भन्दा क्रिया छन्। जस्तो श्रीलङ्कामा उनीहरूले लिट्टे चलाउँदा को मार्फत चलाए? इन्डियन मार्फतै चलाए, होइन? त्यसो इन्डियन मार्फत नै अमेरिकनहरू अब उनीहरूलाई फेरि अखण्ड भारतको दिवा सपना देखाइदिएर होइन चलेको हुनाले सम्भवतः अब यसको परिणाम भारतले भोग्ने बेला आएको छ। र जो मणिपुरका राजाले रक्षा, परराष्ट्र र सञ्चार इन्डियालाई दिएर भए पनि उनले मणिपुर जोगाउन खोजेका थिए, तर इन्डियनहरूको के भन्दा त्यो मणिपुर उसको आफ्नो कब्जामा लिने नै जो ध्येय थियो त्यो ध्येय अनुसार उसले मणिपुरलाई चाहिँ आफ्नो कब्जामा लियो। र जो दक्षिणी कालो अङ्ग्रेज हो, यो बिहारी, अहिलेको भारतीय शासक वर्ग भनेको बिहारी कालो अङ्ग्रेज हो। यो कालो अङ्ग्रेजको गिद्धे दृष्टिले मणिपुरलाई उसले चाहिँ के भन्दा निल्यो। र अब त्यसको जगमा आजको यो मुभमेन्ट सुरु भएको छ। यसले ढिलो चाँडो भारत सङ्घ हो, भारत विखण्डन पनि नभनौँ, त्यो विघटन भनौँ, होइन? किन भन्दा अब तपाईँको झन् कुनै देश भएको भए पो देश विखण्डन भन्ने कुरा हुन्छ। अब भारत त के भन्दा कुनै राष्ट्र त होइन, यो त ब्रिटिसहरूले एउटा बनाइदिएको सङ्घ हो, होइन? त्यो सङ्घ भनेको जति बेला पनि के भन्दा विघटन उन्मुख छ। फेरि उसले दक्षिण एसियामा पनि त्यही किसिमको बीज रोपेको छ। जस्तो नेपालमा वेस्टर्न बीज पनि उसैले रोपेको होइन। जस्तो नेपालको पश्चिमा तपाईँको झन् के भन्दा पछिल्लो जग पनि अब इन्डियन मार्फतै हो, होइन? त्यसले गर्दा अब अमेरिकनहरूको बङ्गलादेशमा पनि योजना असफल भयो, श्रीलङ्कामा पनि योजना असफल भयो, होइन? श्रीलङ्कामा पनि उनीहरूले राजापाक्सेलाई विस्थापित त गरे, तर जो पूर्ण रूपमा उनीहरूले जो सामुद्रिक टापु देश श्रीलङ्कालाई आफ्नो एउटा बेस बनाउने उनीहरूले रणनीति अपनाएका थिए, राजापाक्सेलाई विस्थापित गरेर उनीहरू श्रीलङ्कामा पनि असफल भए। अब मालदिप्समा पनि उनीहरू असफल भए, किन भन्दा मालदिप्समा अब बिआरआई अन्तर्गत चिनियाहरूको ठुलो लगानी मालदिप्समा रह्यो। मालदिप्स एउटा सामुद्रिक टापु थियो। यो सामुद्रिक कोणबाट अब बङ्गलादेशमा पनि उनीहरूले चाहे जस्तो परिणाम चाहिँ पाएनन्। भनेपछि अब पश्चिमाहरू केन्द्रित हुने भनेको यता मणिपुर, यता खालिस्तान र अब यस क्षेत्रमा तपाईँको चाहिँ नेपाल, होइन? भनिसकेपछि अब इन्डियनहरूले के गर्छ, होइन? र यसलाई हामीले यो जगबाट हेर्न सक्छौँ। र यो मणिपुरमा मात्र रहन्न, मैले अघि नै भने यो के भन्छ ग्रेटर तिब्बतसम्म जोडिएको छ यसको। जस्तो यसमा नागाल्यान्ड छ, जस्तो नागाल्यान्डमा उनीहरूले कन्भर्ट गरेर 80% क्रिस्चियन बनाइसकेका छ, जस्तो आसाम छ, होइन? अब यता उनीहरूले दार्जिलिङमा पनि त राखिराखेका छन्, होइन? जस्तो यो तपाईँको त नेपालको पूर्वतिर खम्बुवान लिम्बुवान भनेर उनीहरूले चाहिँ चलाइराखेका छन्, होइन? अब त्यसमा के भन्दा मोसाद पनि छ। जो अब तपाईँको मणिपुरको त्यो उसमा त्यो मोसादको पनि संलग्नता इजरायलको रहेको कुरा त त्यो इन्डियनहरूले नै सार्वजनिक गरेको छ नि, होइन? त्यहाँ तपाईँको झन् के भन्दा सिआइए मात्रै होइन, मोसाद पनि संलग्न रहेको भन्ने कुरा इन्डियन सञ्चार मिडियाले नै सार्वजनिक गरेका छन्। भनिसकेपछि अब यो सिचुएसनमा अब भारतले के गर्छ त्यो चाहिँ के भन्दा चाहिँ हेर्न चाहिँ बाँकी छ। तर भारतका निमित्त त्यति सहज चाहिँ छैन। सम्भवतः मलाई यो लाग्छ उसले अब उसको पाप, इन्डियनहरूको पापको घैँटो, मैले यसलाई अघि नै भने, मैले यसलाई पापको घैँटो धेरै हद भएको छ र त्यो घैँटो करिब करिब फुट्ने स्थितिमा इन्डियनहरूको चाहिँ के भन्दा अवस्था छ र त्यो पापको घैँटो कति बेला विस्फोट हुन्छ त्यो हेर्न मात्रै के भन्दा बाँकी छ। भनेपछि अब सेनाको ब्यारेकबाट इन्डियन सेना नै तपाईँको के भन्दा भाग्ने किसिमको हतियार कुकी विद्रोहीहरूले प्रयोग गरेर, कुकी विद्रोहीहरूले अहिले प्रयोग गरेको ड्रोन जो छ त्यो कुकी विद्रोहीहरूले प्रयोग गरेको ड्रोन अथवा हतियारहरू इजरायलले इरान विरुद्ध प्रयोग गरेको त्यो लेभलको कुकी विद्रोहीहरूले हतियार चाहिँ के भन्दा प्रयोग गरेको छ। भनेपछि त्यो हतियार कहाँबाट आयो? जस्तो इजरायलले इरानका विरुद्ध तपाईँको चाहिँ के भन्दा प्रयोग गरेको लेभलको हतियार अथवा त्यस खालको विद्रोहीहरूसँगको त्यो खालको क्षमता उनीहरूले कहाँबाट प्राप्त गरे त भन्दा त्यो त उनीहरूले मोसादबाट प्राप्त गरे, सिआईबाट प्राप्त गरे। त्यो एकदम त्यो सामान्य तपाईँको उसले पनि बुझ्ने कुरा छ। यो स्वयं इन्डियन सञ्चार मिडियाहरूमा पनि यो कुरा चाहिँ आएको छ। त्यसले यो अहिलेको यो मणिपुरको द्वन्द्व अर्थात् यो मणिपुर विद्रोहलाई तपाईँको यो जोड र कोणबाट हेर्न सकिन्छ। त्यसले नेपालको सन्दर्भमा इन्डियनहरू यो बिहारी होइन, बिहारी राजा वीरेन्द्र मारेको हत्यारो इन्डियनले राम्रो गरी के हेक्का राखोस् भने यो घर वरिपरि आगो लगाएर कोठामा सुरक्षित भइँदैन होइन। त्यो आगो अन्तत त्यो कोठामा पनि आउँछ र त्यो कोठामा बस्नेलाई पनि त्यसले खरानी बनाउँछ। आजको परिणाम त्यही हो। जस्तो नेपालमा तपाईँको के छ भन्दा जति पनि छन् नि मणिपुर, आसाम, मेघालय, दार्जिलिङ, यो जति पनि प्रवासी नेपाली छ, यो इन्डियन बेकुफलाई अर्को के पनि इन्डियन बेकुफले बुझिराखोस् भने यो जति पनि प्रवासी नेपाली नेपालमा छ नि त्यो मिडियामा छ, प्रकाशन संस्थामा छ, त्यो नेपाल विघटन गर्नेमा छ र कम्प्लिट पश्चिमा लगानीमा छ। र त्यो नेपालमा रहेको यस प्रकारको जो नेपाल विरोधी प्रवासी नेपाली हो होइन, त्यो पनि त्यो मिसनमा छ क्या। तर त्यसलाई संरक्षण यहाँ कसले दिएको छ भन्दा बेकुफ इन्डियनले दिएको छ होइन। जस्तो कान्तिपुरमा सम्पादक भएको एउटा प्रवासी नेपालीलाई इन्डियनले किताब लेखायो होइन, उसले काम कसको गरेको छ? जस्तो यहाँको तपाईँको झन् एकता बुक्स त्यो टिमोथी हाउसले कसको काम गरेको छ होइन? यो बेकुफ हो नि इन्डियनहरू भनेको त होइन। र त्यो बेकुफ इन्डियनले नेपाललाई भुटान या सिक्किम बनाउने अर्थात् अखण्ड भारतको सपना देखेर त्यही प्रवासी नेपालीलाई यहाँ संरक्षण गरिरहेको छ। र त्यो मणिपुर विद्रोहमा पनि त्यो प्रयोग भइरहेको छ, त्यो आसाममा पनि छ, त्यो मेघालयमा पनि छ। त्यसकारण यो बिहारी बेकुफ इन्डियनले होइन, मैले यो शब्दावली लिएँ, यो बिहारी बेकुफ इन्डियनले नेपालमा यो गतिविधि चलाएको छ। र यहाँको जो प्रवासी नेपाली छ नि त्यो टोटल नेपाल एकीकरण विरोधी छ। काम उसले पश्चिमा मिसनमा गरेको छ, तर त्यसको संरक्षण कसले गरेको छ? यहाँको बेकुफ यो इन्डियन दूतावास र इन्डियन इन्टेलिजेन्स एजेन्सीले गरेको छ। त्यो कहाँ छ? त्यो प्रकाशन क्षेत्रमा छ, त्यो मिडियामा छ। धेरै प्रवासी नेपालीहरू मिडियामा छन् हेर्नुहोस्। अहिले यहाँका स्थापित तपाईँको पत्रकार भन्नेहरू भनिसकेपछि यदि यो नीति यो बेकुफ होइन बिहारी चिन्तन बोकेको इन्डियनले चाहिँ करेक्सन गरेन भने, मैले अघि नै भने घर वरिपरि आगो लगाएर कोठामा चाहिँ सुरक्षित चाहिँ भइँदैन। यसको परिणाम उसले भोग्नुपर्छ। जस्तो त्यो सेन्टर के भन्दा नेपालमा पनि छ क्या, त्यो कसले गरेको छ? त्यो रले यहाँ संरक्षण गरेको छ होइन, त्यो रले यहाँ संरक्षण गरेको छ। यहाँका दाना पानी खाने छन् तिनै छन् र प्रवासी नेपालीलाई वेस्टर्नले प्रयोग गरेको छ होइन।
यहाँ नेपाल एकीकरण विरुद्ध प्रयोग गरेको छ, अब त्यो उतातिर त्यो विद्रोहका निमित्त प्रयोग गरेको छ। यसकारण यो सिचुएसन छ नेपालको, हैन। त्यसकारण यो बेकुफ इन्डियनहरूको सद्बुद्धि पलाओस् र नेपाललाई मजाक रूपमा इन्डियनहरूले ठान्यो भने अब यसको परिणाम अब अहिले त अब यो मणिपुर त उताको कुरा भयो, अब प्रारम्भ हुने भनेको त बिहार, युपी र पश्चिम बङ्गालमा हो क्या, नेपालसँग खुला सिमाना जोडिएको क्षेत्रमा, होइन। त्यसले गर्दाखेरि यो 555 त नबनाऊ, होइन, त इन्डिया चाहिँ के भन्दा 30-32 टुक्रा चाहिँ नहोला भन्न चाहिँ सकिँदैन। अब वेस्टर्नहरूले पहिलो चरणमा 7 टुक्रा भनेको छ, उनीहरूको पहिलो चरणमा इन्डियनहरूलाई 7 खण्ड विभाजित गर्ने भन्ने पश्चिमाहरूको छ, होइन। तर अब इन्डियनहरूको यही नीति रह्यो भने त तपाईँको के भन्दा 32 टुक्रा नहोला भन्न त सकिँदैन। त्यसले जस्तो नेपाल केन्द्रित के भन्दा तिब्बत र युपी बिहार केन्द्रित हो, जस्तो मणिपुर तपाईँको असम मेघालय केन्द्रित के भन्दा त्यो ग्रेटर तिब्बत हिमालय केन्द्रित हो भन्दाखेरि त्यो कहाँनिर जोडिन्छ भन्दा ग्रेटर तिब्बत चाहिँ आउँदाखेरि तपाईँको यो नेपालसँग सीमा जोडिएको तिब्बत पनि जोडिन्छ। यो त प्रोफेसर अरुण श्रीवास्तवको लामो आलेख छ, होइन, यो 3-4, 4-5 वर्ष पहिलाको salemnews.com भन्नेमा, होइन, ठ्याक्कै त्यही हो क्या, वेस्टर्नहरूको ठ्याक्कै त्यही हो रणनीति। यो इन्डियन कालो अङ्ग्रेजले कति पढेको छ, तिमीहरूकै प्रोफेसरले चाहिँ दिएको छ। यो मैले ठ्याक्कै भदौ 23 र 24 को नेपालको मुभमेन्ट हुँदा मैले ठ्याक्कै त्यो प्रोफेसर अरुण श्रीवास्तवको त्यो आर्टिकल मैले 2-3 चोटि पढेको थिएँ, मलाई ठ्याक्कै त्यसको याद आयो, होइन। अब त्यहाँ एकाडेमिक मान्छे त इन्डियामा पनि छन् नि, होइन, स्वतन्त्र काम गर्ने मान्छे पनि छन्, जस्तो राजीव दीक्षित जस्ता मान्छे पनि त्यहाँ थिए। अब मार्यो यो आरएसएसले, होइन, उनी के भन्दा उनी वास्तविक के भन्दा पश्चिमी साम्राज्यवाद विरोधी थिए। भनेपछि यसको परिणाम अनि यो मणिपुरमा मात्र होइन, नरेन्द्र मोदी र उनका काला अङ्ग्रेज अर्थात् राजा मार्ने हत्यारो इन्डियनले राम्रो गरी बुझोस्, यसको परिणाम नेपाल मार्फत युपी, बिहार र पश्चिम बङ्गालले पनि के भन्छ चाहिँ बेहोर्नुपर्छ, होइन। त्यसले मणिपुरको घटनालाई अब बङ्गलादेशमा अमेरिकनहरूको पूर्ण पकड नरहेको अवस्था पछिको यो अर्को पार्ट हो, अथवा त्यो इन्डियनलाई दबाब दिन होला, होइन। जस्तो अब बङ्गलादेशबाट पनि इन्डियनलाई दबाब त अब सिर्जना गर्यो अमेरिकनले, किनभने जस्तो बिएनपी त इन्डियन अनुकूलको गभर्मेन्ट त बनेन नि, अमेरिकनहरूको पपेट बनेन, एउटा पार्ट रह्यो, तर इन्डियन त त्यहाँबाट विस्थापित भयो। भनेपछि अब मणिपुर अर्थात् यो चर्काएर इन्डियनलाई दबाब दिने अमेरिकनहरूको रणनीति हो। त्यसले यो डबल खेलमा इन्डियनले कति दिन धान्छ, होइन, कति दिन धान्छ भनेको। त्यसले यदि करेक्सन भएन भने भारत यो टुक्रिने कुरामा अथवा यो टुक्रिने पनि नभनौँ, त्यो सङ्घ विघटन हुने कुरामा त्यो कसैले पनि रोक्न सक्दैन। धन्यवाद।